अध्यक्ष तथा
बस्ने होइन कि म बस्ने।
केन्द्रीय अध्यक्ष समीर बडाल, पार्टी स्थायी कमिटीका सदस्य तथा जनसङ्गठन समन्वयका प्रमुख कमरेड भानुभक्त ढकाल, अनेरास्ववियुका पूर्व अध्यक्ष तथा अहिले पार्टीको पोलिट ब्युरो र केन्द्रीय कमिटीका सहयोगी कमिटीहरू र यो कार्यशालामा पार्टीका तर्फबाट विद्यार्थी खानको इन्चार्जको रूपमा भूमिका निर्वाह गर्नुहुने पार्टीका नेता कमरेडहरू र अनेरास्ववियुको नेतृत्व तह जिल्ला र स्ववियुको मोर्चाको नेतृत्व गर्नुहुने तपाईँ सम्पूर्ण विद्यार्थी नेता साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट यस राष्ट्रिय कार्यशालामा हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। यो कार्यशालामा विद्यार्थी नेतृत्व र पार्टीका तर्फबाट विद्यार्थी फाँटहरूको नेतृत्व दुईटाको संयुक्त सहभागिता रहेको छ र त्यस हिसाबले म सुरुमा एउटा पार्टीका तर्फबाट कति कमरेडहरू सहभागी हुनुभएछ भन्ने कुरा बुझ्नका लागि पार्टीका तर्फबाट विद्यार्थी फाँटको इन्चार्जको भूमिकामा रहनुभएका नेता कमरेडहरूलाई एकपटक उठिदिनका लागि अनुरोध गर्दछु। विद्यार्थी फाँटको इन्चार्ज कमरेडहरू पार्टीका तर्फबाट बस्नु बस्नु। यस्तो छ, हाम्रो अखिलको अध्यक्षले के भन्नुभयो भने अखिलको पनि नेता, पार्टीका तर्फबाट पनि विद्यार्थीहरूको नेता पनि हुनुहुन्छ भन्नुभयो। म तपाईँलाई के भन्न चाहन्छु भने पार्टी जिल्ला कमिटीको तर्फबाट अखिलमा रहेको भए पनि अखिलमा नरहेको भए पनि दुवै थरी साथीहरू जो इन्चार्जको भूमिकामा हुनुहुन्छ एकपटक उठिदिनु होला त। बुझ्नु भएन? जिल्ला पार्टी कमिटीको तर्फबाट इन्चार्जको भूमिकामा रहनुभएका साथीहरू ल। आज हामीले यो भेला राख्नुको प्रयोजन यो भेलाको शीर्षकले नै बताइराखेको छ। त्रिभुवन विश्वविद्यालयको क्यालेन्डरमा फाल्गुन 15 गते स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन गर्ने व्यवस्था छ र मैले अनेरास्ववियुको नेतृत्वलाई भनेको छु, यो फाल्गुन 15 चाहिँ त्रिभुवन विश्वविद्यालयको हकमा मात्रै होइन, सम्भव हुन्छ भने सबै विश्वविद्यालयको स्ववियुको चुनावका अर्थ तपाईँहरूले आयोजना गर्ने हिसाबले भूमिका गर्नुहोला भनेको छु। त्यस अर्थमा यो फाल्गुन 15 र त्यसको सेरोफेरोमा सबै विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थीको निर्वाचन गर्ने प्रयोजनका लागि हामी छलफल गर्नेछौँ र त्यो छलफलबाट अनेरास्ववियुलाई स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनमा दिग्विजय हुने हिसाबले जहाँ अखिलको उम्मेदवार त्यहाँ सफलता, त्यो स्थिति निर्माण गर्नका लागि हामी छलफल गर्नेछौँ, योजना बनाउनेछौँ। के गर्दाखेरि चाहिँ अखिललाई सफल बनाउन सकिन्छ त्यही प्रकारको तयारी गर्नेछौँ। यो कार्यशालाको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ आउने चुनावमा अखिललाई विजय बनाउने, विद्यार्थी समुदायको नेताका रूपमा अनेरास्ववियुका उम्मेदवारहरूलाई सफल पार्ने उद्देश्यका साथ पार्टी कमिटी र अखिलको नेतृत्व मिलेर अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा हामी छलफल गर्नका लागि यो कार्यशाला गर्न गइरहेका छौँ। हो, स्वाभाविक रूपमा पछिल्लो समय अनेरास्ववियुको पूर्व अध्यक्ष कोशी प्रदेशको मुख्यमन्त्री पनि आइपुग्नु भएको छ, ताली बजाएर स्वागत गरौँ। स्वाभाविक रूपमा अनेरास्ववियु नेपालको विद्यार्थी आन्दोलनको गौरवपूर्ण इतिहास र स्थापित वर्तमान र उज्यालो भविष्य हो र हुनुपर्दछ। इतिहासका मामिलामा अनेरास्ववियुसँग अरू कसैले प्रतिस्पर्धा गर्न सक्दैन। त्यो इतिहास अनेरास्ववियुले निर्माण गरेको छ। वास्तवमा भन्नुहुन्छ भने नेपालमा नेपालको लोकतान्त्रिक आन्दोलनको पर्यायका रूपमा जति बेला राजा महेन्द्रको तानाशाहीबाट राजनीतिक दलहरू प्रतिबन्धित थिए, बोल्ने लेख्ने अधिकार अवरुद्ध थियो, त्यो समयमा सङ्गठित रूपमा आवाज उठाउनका लागि भूमिका खेल्ने काम के का माध्यमबाट भयो त भनेर भन्दाखेरि स्ववियुका माध्यमबाट। स्ववियुको जन्म नै तानाशाहीका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा स्ववियु जन्मियो। त्यो स्ववियुको जगमा अनेरास्ववियु जन्मियो। त्यस अर्थमा स्ववियु र अनेरास्ववियुका बीचको सम्बन्ध के छ भन्दाखेरि विद्यार्थी आन्दोलनले स्ववियुलाई जन्म दियो, देशभरिका स्ववियुहरूले अनेरास्ववियुलाई जन्म दिए। त्यस अर्थमा स्ववियु र अनेरास्ववियुका बीचको सम्बन्ध के छ भन्दाखेरि यति गहिरो सम्बन्ध छ। त्यस अर्थमा स्ववियु आन्दोलनले जन्म दिएको अनेरास्ववियु स्ववियुको चुनावमा असफल हुने त कल्पनै गर्न सकिँदैन। आफैले जन्माएको संस्थालाई स्ववियु आफैले कसरी कमजोर हुन दिन्छ? अरू सङ्गठनहरूका पछि मात्रै जन्मिएका हुन्। जसो कि हामी नेपाल विद्यार्थी सङ्घ भन्न विद्यार्थी आन्दोलनभित्र चिन्ने गर्दछौँ। स्ववियुको राष्ट्रिय भेलाबाट सङ्गठन बन्दाखेरि वामपन्थीहरू र प्रजातन्त्रवादीहरू सँगै थिए। त्यस अर्थमा हामीले के भन्ने गर्दछौँ भन्दाखेरि अखिल चाहिँ सबै विद्यार्थीहरूको साझा सङ्गठन थियो स्थापना कालमा। पछि विद्यार्थी आन्दोलनबाट नेविसङ्घ अलग भयो, अखिलबाट नेविसङ्घ अलग भयो। तर यथार्थतामा भन्नुहुन्छ भने नेविसङ्घको पनि बाउ पार्टी हो अनेरास्ववियु। हामीले त्यो सत्यलाई, इतिहासको यो तथ्यलाई बुझ्नु पर्दछ। त्यस अर्थमा स्ववियुको स्वामित्वको प्रश्न, इतिहासको गौरवको रक्षाको प्रश्नसँग जोडिएको छ भन्ने अर्थमा स्ववियुलाई लिनुपर्दछ भन्ने म लाग्दछ। अर्कोतिर नेपालमा हरेक प्रकारका जागरण र रूपान्तरणका जति अभियानहरू छन्, चाहे देशभक्तिपूर्ण आन्दोलनका कुरा हुन्, कहीँ सीमा मिचियो भने सबभन्दा पहिले टुक्ने संस्था कुन? अनेरास्ववियु। विदेशमा नेपालीहरूमाथि अन्याय भयो भने आवाज उठाउने संस्था कुन? अनेरास्ववियु। नेपाली जनतामाथि अन्याय अत्याचार भयो भने त्यसका विरुद्धमा आवाज उठाउने को? अनेरास्ववियु। यतिसम्म कि मानवताको हरण अन्तर्राष्ट्रिय जगतमा भयो भने पनि मानवताका पक्षमा उभिने सङ्गठन कुन भन्दाखेरि अनेरास्ववियु। जुल्फिकार अली भुट्टोलाई पाकिस्तानमा फाँसी दिँदा काठमाडौँमा चलेको आन्दोलनले पञ्चायती शासकहरूलाई घुँडा टेक्न बाध्य बनायो। त्यसैको जगमा मुलुकमा पहिलो पटक जनमत सङ्ग्रहको आयोजना भयो। विद्यार्थी आन्दोलनको तागत के भन्ने कुरा हरेक क्षेत्रमा हामी देख्ने गर्दछौँ। त्यो पूर्ण आन्दोलनको नेता सङ्गठन अनेरास्ववियु स्वाभाविक रूपमा त्यसलाई भविष्य निर्माण गर्ने संस्थाका रूपमा कसरी स्थापित गर्ने भन्ने कुराको एउटा नयाँ बहस आउने स्ववियु निर्वाचनका माध्यमबाट हामीले सञ्चालन गर्नु छ र नयाँ युगको नेताका रूपमा अनेरास्ववियुलाई स्थापित गर्नु छ स्ववियु चुनावका माध्यमबाट। त्यो प्रयोजनका लागि तपाईँहरूले यो कार्यशालामा गम्भीर विमर्श गर्नुहुनेछ, त्यसका आधारमा आफूलाई तयार गर्नुहुनेछ भन्ने कुरा पनि मैले अपेक्षा राखेको छु। अर्कोतिर स्वाभाविक रूपमा अहिले हाम्रो पार्टी नेपालको राष्ट्रिय राजनीतिलाई सही दिशा प्रदान गर्नका लागि आज नेपालमा जुन प्रकारका समस्याहरू छन् ती समस्याहरूबाट राष्ट्रलाई निकास दिनका लागि हामीले एउटा अठोट र सङ्कल्प गरेका छौँ। यो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने, अर्थात् नेकपा एमालेको नीति एमालेका लागि मात्रै होइन, राष्ट्रको नीति बनाउने हिसाबले नेकपा एमालेको भूमिकालाई अगाडि बढाउने। यसको अर्थ के हो त भनेर भन्दाखेरि आउने चुनावमा नीतिका आधारमा राजनीतिलाई डोर्याउने र एउटै पार्टीको बहुमत प्राप्त सरकार निर्माण गर्ने। आज जुन प्रकारको मिलिजुली सरकारका कारणले गर्दाखेरि नीतिविहीनता, अस्थिरता नेपाली राजनीतिको चुनौती बनिरहेको छ, त्यो चुनौतीका लागि सामना गर्ने र चुनौतीलाई सधैँका लागि अन्त्य गर्ने त्यो काम निर्णायक राष्ट्रिय शक्ति निर्माणको योजना अन्तर्गत अगाडि बढ्नुपर्दछ। हो, स्वाभाविक रूपमा त्यो उद्देश्य प्राप्तिका लागि महत्त्वपूर्ण पक्ष भनेको के हो त भन्दाखेरि आजको नयाँ पुस्तालाई भविष्य निर्माणको यात्रामा जोड्ने कुरा। त्यो काम स्वाभाविक रूपमा स्ववियु निर्वाचनका माध्यमबाट आजको युवा पुस्ता राष्ट्र निर्माणको अभियानमा कसरी जोडिनु पर्दछ भन्ने कुराको बहस हामी स्ववियु निर्वाचनका माध्यमबाट गर्न चाहन्छौँ। आज युवाहरूमा जुन प्रकारको निराशा र विदेशप्रतिको आकर्षण छ, विदेश पलायनता बढिराखेको छ, देशमा रोजगारीको अभाव भन्ने कुरा, उद्यमशीलता र व्यवसाय अगाडि नबढिरहेको अवस्था, अर्थतन्त्र कमजोर बनिरहेको अवस्था, यस्तो अवस्थाबाट मुलुकलाई फेरि कसरी सफल अवस्थामा पुर्याउन सकिन्छ, अर्थात् हामीले भन्ने गरेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा कसरी पुरा गर्न सकिन्छ भन्ने दिशातर्फ सिङ्गो राष्ट्रलाई डोर्याउने कुरा नयाँ पुस्ताको चुनावका माध्यमबाट हामी अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा स्ववियु चुनाव विद्यार्थीहरूको भविष्यको प्रश्न मात्रै होइन, स्ववियु चुनाव राष्ट्रको भविष्य निर्धारणको प्रश्न हुनुपर्दछ। स्ववियु निर्वाचनमा अनेरास्ववियुले हासिल गर्ने सफलताले भविष्यको नेपाल कस्तो हुने भन्ने कुराको चित्र जनताका बीचमा प्रदर्शित हुनुपर्दछ।
स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनलाई लिनुपर्दछ, त्यो प्रकारको तयारी गर्नुपर्दछ भनेर नै यो राष्ट्रिय कार्यशालाको आयोजना गरिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको छ। आज सोसल मिडियाहरू, सामाजिक सञ्जालहरू हेर्दाखेरि कस्तो लाग्दछ भनेर भन्दाखेरि कतै सबै एमालेका विरुद्धमा खनिएका छन्, कतै हामी कमजोर भएका छौँ कि, कतै हामीले गल्ती गरेका छौँ कि भन्ने प्रकारको अनुभूति हुने प्रकारको माहौल सिर्जना गर्ने प्रयत्न गरिरहेका छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, सोसल मिडियालाई आज जुन प्रकारले विकृत गर्ने काम भइरहेको छ, कसका तर्फबाट भइरहेको छ भन्दाखेरि यसमा कुनै प्रकारको अन्यलता राख्नुपर्ने विषय छैन। जति बेलासम्म माओवादी अध्यक्ष पुरुषोत्तम दाहाल प्रचण्डको नेतृत्वमा एमाले समेत सम्मिलित सरकार थियो, त्यति बेला त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो, त्यो सरकारमा राप्रपा पनि थियो र त्यो सरकारमा महत्त्वपूर्ण भूमिका प्राप्त गर्नका लागि सबभन्दा ज्यादा रासोपाका नेताहरूले खोजी गर्ने नेता को हुनुहुन्थ्यो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष। रासोपाका नेताहरू आफ्नो भूमिकाका लागि, आफ्नो कामको क्षमता देखाउने अवसरका लागि खोजी गर्ने नेता को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू समानुपातिक तर्फ त हाम्रो भोट आउँछ, प्रत्यक्षमा आएन भने हामीलाई राष्ट्रिय पार्टी बन्न गाह्रो हुन्छ भन्ने अर्थमा राष्ट्रिय पार्टी बनाइदिनका लागि अनुनय विनय गर्ने ठाउँ कुन थियो त भन्दाखेरि नेकपा एमाले पार्टी। तपाईँलाई थाहा छँदैछ, राजेन्द्र लिङ्गदेन नेकपा एमालेको सहयोगमा पटक पटक निर्वाचन जित्ने गर्नुभयो। आज उहाँ राप्रपाको अध्यक्ष हुनुहुन्छ। अर्कोतिर पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड जति बेलासम्म प्रधानमन्त्री बनायौँ हामीले, त्यति बेलासम्म चाहिँ नेकपा एमाले र त्यसको अध्यक्षको प्रशंसकै हुनुहुन्थ्यो। जब सत्ताबाट बाहिरिनु पर्यो, त्यो पीडा र छटपटी आज कुन रूपमा प्रकट भइरहेको छ भन्दाखेरि सोसल मिडियालाई अशिष्ट, अभद्र, अनैतिक तरिकाबाट प्रयोग गर्ने कुरामा सबभन्दा ज्यादा को प्रयोग भएको छ भनेर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र राप्रपा राजावादीहरू यो अभियानमा ज्यान फालेर लागेका छन्। उनीहरू किन लागेका छन् बुझ्नुपर्दछ हामीले। किन लागेका छन् भन्दाखेरि अहिले हामीले जुन प्रकारको नीति अवलम्बन गरेका छौँ त्यो नीतिबाट कमजोर हुने को होला भनेर भन्दाखेरि स्वाभाविक रूपमा हामीले भनेका छौँ। अब देश बनाउने हो भने धेरै पार्टीहरू होइन, बलिया पार्टीहरूको खाँचो छ। बलिया पार्टीहरूले नि देशलाई सही ढङ्गले निकास दिन सक्दछन् भनेर भन्दाखेरि चाहिँ जनताले यो कुरालाई पत्याएर विश्वास गरे भने कमजोर को हुन्छन् त भन्दाखेरि साना पार्टीहरू हुन्छन्। आज त्यो पीडा, त्यो छटपटी उनीहरूका मनमा छ, त्यसको भडास उनीहरू सोसल मिडियामा प्रकट गरिरहेका छन्। बुझ्न सकिन्छ। अर्कोतिर अहिले हामीले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर मुलुकलाई राजनीतिक स्थायित्वको दिशातर्फ अगाडि बढाउने उद्देश्यका साथ जे काम गरिरहेका छौँ त्यो काम फेरि के होइन त भन्दाखेरि हामी दुईटा पार्टी आउने चुनावमा मिलेर जाने भन्ने कुरै होइन। हामीले यस्तो प्रकारको प्रणाली स्थापित गर्न चाहन्छौँ, यस्तो प्रकारको संस्कृति निर्माण गर्न चाहन्छौँ ताकि जनताले अस्वीकार गरेका शक्तिहरूले शासनको नेतृत्व गर्ने परिस्थिति उत्पन्न नहोस्। तपाईँहरूले विगतमा सुन्नुभयो होला, पुष्पकमल दाहाल प्रचण्डले 275 सिटको प्रतिनिधि सभामा जम्मा 32 सिट छ, तर के भन्न पुग्यो त भन्दाखेरि यो 32 सिट त चान्चुने कुरा होइन, यो त जादुई नम्बर हो, म्याजिक नम्बर हो। यसले त 5 वर्ष शासन गर्ला जस्तो छ। लोकतन्त्रमा योभन्दा विडम्बनाको कुरा के हुन सक्दछ? जनताले जनादेशले अस्वीकार गर्ने कमजोर शक्तिले मुलुकको लोकतन्त्रको नेतृत्व गर्ने। आज देश किन बनेन भन्दाखेरि यही प्रवृत्तिका कारणले नबनेको हो। कमजोरले शासन गर्ने लोकतन्त्रबाट राष्ट्रको विकास र समृद्धिको नेतृत्व हुन सक्दैन। त्यस अर्थमा हामी आउने चुनावका माध्यमबाट चाहे काङ्ग्रेसले चाहे एमाले, जसले लोकप्रिय मत प्राप्त गर्दछ 5 वर्षसम्म त्यसैले शासन गर्न पाउनु पर्दछ। सानातिनाको भारी बोकेर मुलुकलाई अस्थिर बनाउने कुरा अब सधैँ अन्त्य हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामी राजनीतिक स्थायित्वको दिशातर्फ अगाडि बढ्नका लागि मिलेका छौँ। त्यस अर्थमा यो अहिलेको हाम्रो सहकार्य लोकतन्त्रलाई सही बाटोमा हिँडाउनका लागि हो भन्ने कुरालाई बुझ्नुपर्दछ। तर भविष्यको लक्ष्यका प्रश्नमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा भिन्नता छ भन्ने पक्षलाई बुझ्नुपर्दछ। हामी भविष्यमा कहाँ जाने भन्ने कुरामा सँगसँगै हिँड्दछौँ, लक्ष्यसम्म सँगसँगै पुग्न सक्दछौँ भन्ने ठानेर अहिले हामी सहकार्य गरेका होइन। हाम्रो सहकार्य लोकतन्त्रका आधारहरूलाई, स्तम्भहरूलाई मजबुत बनाउनका लागि हो। तर राष्ट्रको विकास र समृद्धिका प्रश्नमा हाम्रा आफ्नै प्रकारका नीतिगत मान्यताहरू छन्। हामी हाम्रो पार्टीलाई बहुमत प्राप्त पार्टीका रूपमा स्थापित गर्न चाहन्छौँ र नेपाली काङ्ग्रेस आफ्नो पार्टीलाई देशको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्न चाहन्छ। त्यस अर्थमा अहिले सहकार्य गरेका छौँ, भविष्यमा हामी प्रतिस्पर्धा गर्दछौँ भन्ने कुरालाई बुझ्नुपर्दछ र त्यो अभ्यास स्वाभाविक रूपमा स्वतन्त्र विद्यार्थीको निर्वाचनमा अभिव्यक्त हुने नै छ। स्वतन्त्र विद्यार्थीको निर्वाचन नीतिका आधारमा नेतृत्व स्थापित गर्ने एउटा वैचारिक अभियानका रूपमा अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस र हाम्रा बिचको अन्तर के हो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्ने हो भने हाम्रो लक्ष्य समाजवाद हो। नेपाली काङ्ग्रेस पुँजीवादी प्रजातन्त्र नै उसको यथार्थता हो। हो, पुँजीवादी प्रजातन्त्रमा रहन चाहन्छ, त्यसको रक्षाका लागि ऊ समाजवादलाई आवरणका रूपमा प्रयोग गर्दछ। त्यस अर्थमा उनीहरूले भन्ने गरेको समाजवाद कस्तो हो त भनेर भन्दाखेरि उनीहरूले पनि बीपी कोइरालाको समाजवाद भनेर भन्ने गर्दछन्। त्यो समाजवाद के हो त भन्दाखेरि प्रजातन्त्रभित्र समाजवादको कुरा हो। तर नेकपा एमाले को मूल मान्यता के हो त भन्दाखेरि समाजवाद हो। तर त्यो समाजवाद लोकतान्त्रिक प्रक्रियाद्वारा स्थापित गर्नुपर्दछ भन्ने मान्यता हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि नेपालको राजनीतिमा नेकपा एमाले लोकतन्त्रलाई जनतासँग जोड्ने, जनताको जीवनसँग जोड्ने मान्यताका पक्षमा उभिने पार्टी हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। राजनीतिक स्वतन्त्रताले मात्रै जनताको जीवन समृद्ध हुन सक्दैन। जनताको जीवनलाई समृद्ध बनाउनका लागि स्वाभाविक रूपमा जनतालाई आर्थिक सामाजिक रूपले समुन्नत बनाउने योजना चाहिन्छ र हरेक प्रकारका असमानता र विभेदलाई अन्त्य गर्नुपर्दछ भन्ने मान्यता नेकपा एमालेको मान्यता, जसलाई हामीले जनताको बहुदलीय जनवाद भनेर भन्ने गर्दछौँ। वास्तवमा भन्नुहुन्छ भने सिद्धान्तका प्रश्नमा नेपालका हरेक राजनीतिक दलहरूको सापेक्षतामा नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले अन्तर्राष्ट्रिय मान्यताहरूलाई सिर्जनात्मक रूपमा नेपालको मौलिक बाटोको रूपमा, मान्यताका रूपमा स्थापित गर्ने कुरामा सफलता प्राप्त गरेको छ र हाम्रो मान्यता जनताको बहुदलीय जनवाद।
नेपालको कम्युनिस्ट आन्दोलनको अत्यन्त लोकप्रिय नेता मदन भण्डारीको अगुवाईमा, नेतृत्वमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनभित्र विकसित गरेको मार्क्सवादको सृजनात्मक प्रयोग हो भन्ने मान्यतालाई हामीले स्थापित गरेका छौँ। त्यस अर्थमा सिद्धान्तका प्रश्नमा सबभन्दा स्पष्ट कुनै छ भने त्यो नेकपा एमाले पार्टी छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा हामी मौलिकताको जगमा, नेपाली समाजको विशेषताको जगमा, नेपाली समाजलाई रूपान्तरण गर्ने बाटोमा अगाडि बढ्न लागिरहेका छौँ, खोजिरहेका छौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रोतर्फ हिजो नेपालमा निरङ्कुशताको समयमा, तानाशाहीको समयमा नचुकिकन, नडरिकन निरन्तर रूपमा देशभित्रै रहेर, अरू सबै पार्टीहरू चाहिँ नेपालभित्र होइन, विदेशमा बसेर चाहिँ राजनीति गरे, ठुलो सङ्ख्या प्रवासमा बसे, तर नेकपा एमाले पार्टी तानाशाहीका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा देशभित्र जनताका काखमा बसेर परिवर्तनको अगुवाई गर्यो, नेतृत्व गर्यो। र 46 सालको आन्दोलनका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि हामीले गरेका दुईटा प्रयोगहरू एकैचोटि सफल भए नेपालको राजनीतिमा। पहिलो प्रयोग के थियो? हामीले 43 सालमा जनपक्षका नाममा पञ्चायतको उपयोग गर्ने जे नीति लियौँ, त्यो नीतिको परिणामस्वरूप राष्ट्रिय पञ्चायतमा पद्मरत्न तुलाधर सहितका नेताहरूलाई हामीले राष्ट्रिय पञ्चायतमा सहभागी बनाएर पञ्चायतको धज्जी उडाउने, पञ्चायतलाई कमजोर पार्ने काममा नेतृत्व गर्यौँ र त्यसले नै नेपालमा निरङ्कुशतालाई अन्त्य गर्ने बलियो आधार तयार गरेको थियो भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रो कुरा, नेकपाका संस्थापक नेता कमरेड पुष्पलाल, जसले 17 साल पछाडि लगातार रूपमा संयुक्त जनआन्दोलनको नीतिको पैरवी गर्नुभयो, तर त्यो नीतिलाई नेपाली काङ्ग्रेसको नेतृत्वले आत्मसात गर्न नसक्दाखेरि नेपालमा लामो समयसम्म पञ्चायत कायम रह्यो। तर 46 सालमा आइपुग्दाखेरि संयुक्त जनआन्दोलनको नीतिलाई नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहले आत्मसात गर्न तयार भएपछि, नेपाली काङ्ग्रेस समेत तयार भइसकेपछि वाममोर्चा र नेपाली कम्युनिस्टको सहकार्यको जगमा, संयुक्त जनआन्दोलनको जगमा पञ्चायतको अन्त्य भयो। त्यस अर्थमा मुलुकमा निरङ्कुशताको अन्त्यका लागि भूमिका खेल्ने पार्टीका रूपमा हाम्रो पार्टी रह्यो भन्ने कुरा त्यसले स्थापित गर्दछ। अर्कोतिर नेपालको राजनीतिमा दोस्रो महत्त्वपूर्ण राजनीतिक आन्दोलनका रूपमा भन्नु छ भने 62-63को आन्दोलन, जसले 10 वर्ष लामो सशस्त्र विद्रोहलाई, हिंसात्मक आन्दोलनलाई शान्तिको बाटोमा बदल्ने कुराको नेतृत्व गर्यो, त्यो विचारको नेता को थियो भनेर भन्दाखेरि नेकपा एमाले पार्टी थियो। वास्तवमा भन्नुहुन्छ भने 46 सालको परिवर्तन पछाडि जननेता मदन भण्डारीको अगुवाईमा संविधानमाथिको 27 बुँदे असहमतिहरू मान भण्डारीको नेतृत्वमा हामीले सार्वजनिक गरेका थियौँ। तिनै असहमतिहरू 62-63को पुनर्स्थापित प्रतिनिधि सभाद्वारा ऐतिहासिक घोषणामा सामेल गरियो। आजको परिवर्तनको जग के हो त भनेर भन्दाखेरि मदन भण्डारीले प्रस्तुत गरेका 27 बुँदे असहमति नै आजको राजनीतिक परिवर्तनको जग हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। र मान्छेहरूले भन्ने गर्दछन् मुलुकमा गणतन्त्र फलानाका कारणले ल्यायो भनेर चाहिँ चर्चा परिचर्चा गर्ने गर्दछन्। तर म तपाईँलाई बताउन चाहन्छु, एउटा ऐतिहासिक तथ्य सुनाउन चाहन्छु। नेपालको इतिहासमा सबभन्दा पहिलो पटक उभिएर भाषण गर्ने नेता को हुनुहुन्थ्यो भनेर भन्दाखेरि इतिहासले भन्छ गङ्गालाल, पुष्पलाल श्रेष्ठका सहोदर दाई हुनुहुन्छ। पुष्पलाल श्रेष्ठले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। नेपालमा राजनीतिक भाषण गर्ने पहिलो व्यक्ति को हो भनेर भन्दाखेरि खुला ढङ्गले भाषण गर्ने व्यक्ति गङ्गालाल। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, राजतन्त्रका विरुद्धमा काठमाडौँको मुटुमा त्रिचन्द्र क्याम्पसमा खुला सभाको आयोजना गर्ने आयोजक संस्था आज गणतन्त्रको जश्नको विषयलाई लिने गरिन्छ, तर त्यो गणतन्त्रको खुला सभाको आयोजक को हो त भन्दाखेरि यही सङ्गठन हो, जुन सभा वीरचन्द्र क्याम्पसमा आयोजना गरिएको थियो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि नेपालको राजनीतिलाई परिवर्तनको दिशामा अगाडि बढाउने कुरामा, हिंसालाई शान्तिमा बदल्ने कुरामा, अधिनायकवादलाई, तानाशाहीलाई लोकतन्त्रको दिशामा बदल्ने कुरामा, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने दिशामा अगुवाई गर्ने सङ्गठनका रूपमा पनि हामीले अनेरास्ववियुलाई बुझ्नु पर्दछ। त्यस अर्थमा अनेरास्ववियु विद्यार्थीको अधिकारका प्रश्नमा मात्रै होइन, देशको भविष्यका प्रश्नमा पनि जागरुक सङ्गठन हो भन्ने कुरा इतिहासमा स्थापित हुँदै आएको छ। त्यो सत्यलाई फेरि हामीले स्थापित गर्न सक्नुपर्दछ। अब त्यो सत्य केमा स्थापित गर्नुपर्दछ? राजनीतिक परिवर्तनको यात्रा त हामीले पुरा गरेका छौँ। मुलुकमा राणाशाही अन्त्य भयो, पञ्चायत अन्त्य भयो, राजतन्त्र अन्त्य भयो, हिंसाको राजनीति अन्त्य भयो, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। अब हामीले लड्ने लडाइँ के हो? अब हामीले खेल्ने भूमिका के हो? यो विषय अबको स्ववियु निर्वाचनको विषय बन्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, अबको स्ववियु निर्वाचनमा हामीले देशको विकास र समृद्धिको प्रश्न, समृद्ध नेपाल सुखी नेपालीको प्रश्न, नेपालको उज्यालो भविष्यको प्रश्न, युवाहरूमा रहेको निराशालाई छिचोलेर आशा जगाउने प्रश्न, हामी बनाउँछौँ हाम्रो देश नेपाल भन्ने भावनाको नेतृत्व गर्ने प्रश्न अबको स्ववियु निर्वाचनको प्रश्न बन्नु पर्दछ। त्यस अर्थमा अबको स्ववियु आन्दोलनले, अबको अनेरास्ववियुको आन्दोलनले राष्ट्र निर्माणका क्षेत्रमा हरेक क्षेत्रका लागि अगुवाई गर्न सक्ने, नेतृत्व गर्न सक्ने सक्षम नेता जन्माउने भूमिका खेल्नु पर्दछ। अनेरास्ववियुसँग त्यो सामर्थ्य छ, त्यो तागत छ भन्ने पक्षलाई हामीले गहिरो गरी मनन गर्नुपर्दछ, आत्मसात गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाहिर हाम्रो बारेमा के चर्चा गरिन्छ? हामी यही हलमा लगातार 3 दिन पार्टी केन्द्रीय कमिटीको बैठक बस्यौँ, खुला खुलस्त छलफल गर्यौँ। 153 भन्दा बढी नेता कार्यकर्ताहरूले विचार प्रस्तुत गर्नुभयो अत्यन्त सौहार्दपूर्ण वातावरणमा। र हामीले त्यस प्रकारको व्यापक छलफल पछाडि सर्वसम्मत रूपमा निष्कर्ष निकाल्यौँ। तर बाहिर सञ्चार माध्यममा, सामाजिक सञ्जालमा बैठकका बारेमा राम्रा कुरा कम, फेक न्युजहरू ज्यादा। अर्थात् नेकपा एमाले मित्र भाँड भएको भइदिए हुन्थ्यो, समस्या खडा भइदिए हुन्थ्यो, विवाद भइदिए हुन्थ्यो भन्ने प्रकारका मनसायहरू एक प्रकारले प्रायोजित ढङ्गले पस्कने काम पनि भए। तर जब हामीले हाम्रो बैठकलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ, सबै हाम्रा बहिनीहरू निराश हुने स्थिति उत्पन्न भएको छ। एमालेलाई त कसै गरी नसकिने रहेछ भन्ने स्थिति हामीले सिर्जना गरेका छौँ। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि, यति बेला हाम्रो पार्टी नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा, राष्ट्रिय राजनीतिका प्रश्नमा एकताबद्ध छ। यो पार्टीलाई कसैले चुनौती दिन सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ र त्यही सन्देशलाई हामीले युवा विद्यार्थीहरूका बिचमा सम्प्रेषण गर्न सक्नुपर्दछ। हाम्रो तागत भनेको हाम्रो विचार हो, हाम्रो तागत भनेको हाम्रो सङ्गठन हो, हाम्रो तागत भनेको हाम्रो एकता हो। हामी हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रको विकास र समृद्धिको अगुवाई गर्ने सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ भन्ने कुराको सच्चाइलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। फेक न्युजका कारखानाहरू कसरी खोलिन्छन् भन्ने कुरा म तपाईँलाई एक दुईवटा दृष्टान्त सुनाउन चाहन्छु। सोसल मिडियामा धेरै हल्ला हल्ला गरिएको एउटा विषय, कम्बोडियाको टेलिकममा पार्टी अध्यक्षको लगानी भनेर चाहिँ हल्ला चलाएको कहाँबाट। म तपाईँलाई सोध्न चाहन्छु, यदि त्यो तथ्य सत्य भएको भए दुर्गा प्रसाई होइन, सिएनएन र बीबीसीहरूको मुख्य समाचार बन्ने थियो। कम्तीमा यति कुरा त हामीले बुझौँ न, एउटा कम्युनिस्ट पार्टीको नेता जसले देशका पक्षमा अडान लिएको छ, नाकाबन्दीको सामना गरेको छ, गौरीको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुराको अगुवाई गरेको छ र नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूचरित राष्ट्र बनाउनका लागि उत्तरी छिमेकीसँग व्यापार प्रावधान सम्झौता गरेको छ र बिआरआई परियोजनामा आफ्नो नीतिका आधारमा मित्र राष्ट्रलाई सहमत गराउन भूमिका खेलेको छ, त्यो नेताप्रति यस्ता कमजोरी फेला पारेको भए दुर्गा प्रसाई जस्तो मुख्याचा खोज्नु पर्दथ्यो, सिएनएन र बीबीसीका हेडलाइन बन्ने थिए भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा यस्ता भ्रमपूर्ण प्रचारले हामीलाई लछारचाट बनाउँदैन भन्ने कुराको तथ्यलाई हामीले बुझ्नुपर्दछ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, नेपालमा जति पनि ठुला घटनाहरूको छानबिन हुने गर्दछ, छानबिन हुँदछ त जे भने पनि भयो, जब छानबिन हुने गर्दछ दोषी अनुहारमा एमालेको नेतृत्व कमै देखिएको छ। एक प्रकारले भने शीर्ष नेतृत्व त देखिएकै छैन। को को जेल गएका छन्, कसले कसले मुद्दा खेलेका छन् भन्ने कुरा त जगजाहेर छ। त जति घटना छानबिन भए, घटना छानबिन भएका सन्दर्भको कुराकानी गर्ने हो भने अहिले हामीसँग भएको नेतृत्वमाथि कुनै प्रश्न उठेको छ र? तर पनि प्रोपागन्डा चलिरहेको छ। प्रोपागन्डा कसले चलाउँदो रहेछ भनेर भन्दाखेरि जो एक प्रकारले अनियमिततामा, भ्रष्टाचारमा संलग्न छ उनीहरूले नै सबभन्दा पहिले इमान्दारमाथि आरोप लगायो भने बेइमानलाई जोगाउन सकिन्छ भन्ने मान्यताका आधारमा फेक न्युज कारखानाहरू खोलेर चाहिँ एमालेमाथि प्रहार गर्दो रहेछ। एउटा रोचक प्रसङ्ग म तपाईँलाई सुनाउन चाहन्छु। पशुपतिमा सुनको जलारीका नाममा पित्तल हालियो भनेर हल्ला गरियो। त्यस पछाडि छानबिन भयो, समाचार झुटको खेती रहेछ भन्ने कुरा पुष्टि भयो। तर त्यति नै बेला अर्को रहस्य के उद्घाटन भयो त भनेर भन्दाखेरि सत्ताको सेटिङमा नेपालमा सुन तस्करीको एउटा ठुलो नेटवर्क रहेछ, जसले 1 क्विन्टल 2 क्विन्टल होइन क्विन्टलका क्विन्टल सुनको तस्करी गरेको रहेछ। त्यो चिजमाथि जनताको ध्यान डाइभर्ट गर्नका लागि पशुपतिको जलारीका नाममा प्रोपागन्डा चलाइरहेको रहेछ भन्ने कुरा त पछि तथ्यले प्रमाणित गर्यो त गरेन। त्यसर्थ फेक न्युजका कारखानाहरूको नियत के हुन्छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ। माओवादीको सशस्त्र आन्दोलनका समयमा के हुन्थ्यो तपाईँलाई कति सम्झना छ? हल्ला एकातिर हुन्थ्यो, निशाना अर्कोतिर हुन्थ्यो। आज चाहिँ फलाना सदरमुकाम हिर्काउने रे, पश्चिमतिरको सदरमुकाम हिर्काउने भनेर हल्ला चलायो, पूर्वतिरको सदरमुकाम हिर्कायो। त्यसर्थमा यो प्रकारको युद्ध रणनीतिको अख्तियार गरेर अगाडि आएकाहरू जब राजनीतिमा असफल हुन थाल्दछन्, उनीहरूले त्यस प्रकारका रणनीतिहरू छद्म युद्धमा प्रयोग गर्ने गर्दछन्। आजको सोसियल मिडियाको छद्म युद्ध त्यही रणनीतिको परिणाम हो भन्ने कुरालाई बुझ्नुपर्दछ र त्यो छद्म युद्धलाई परास्त गर्ने तागत अब हामीले आफूभित्र पैदा गर्न सक्नुपर्दछ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जब सिद्धान्तमा टिक्न सक्दैनन्, जब नीति र नैतिकतामा टिक्न सक्दैनन्, जब राजनीतिमा टिक्न सक्दैनन्, जब मुलुकको भविष्यका प्रश्नमा प्रतिस्पर्धा गर्न सक्दैनन्, उनीहरू षड्यन्त्रको सहारा लिने गर्दछन्। षड्यन्त्र देशले हतियार जसले आफ्नो भविष्य, उज्यालो भविष्य देख्न छोड्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अनेरास्ववियुको पुस्ता भविष्य नभएकाहरूको प्रोपेगेन्डाबाट प्रभावित भएर होइन, भविष्य भएको आशावादी आन्दोलनको नेतृत्वकर्ताका रूपमा हामीले आफूलाई उभ्याउन सक्नुपर्दछ। हाम्रो व्यक्तित्वको निर्माणको आधार भनेको चाहिँ भविष्यप्रतिको आशावादिता हो भन्ने कुरालाई बुझ्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, हामीले जति बेला मौका पाएका छौँ राष्ट्रको नेतृत्व गर्ने, त्यति बेला हामीले केही न केही उम्दा कामहरू देशको पक्षमा गरेर देखाएका छौँ। आज देशमा केही नयाँ काम भइरहेका छ, आशा जगाउने केही काम भएको छ भने त्यो आशा जगाउने कामको नेतृत्व कसले गरे भनेर खोज्नुभयो भने त्यो भेटिनेछ एमाले भेटिँदैन। आज उत्तर दक्षिणका करिडोरहरू निर्माण हुँदैछन्, त्यसको योजनाकारको नेकपा एमाले। आज देशका सबै एयरपोर्टहरूका धावन मार्गहरू कालो कोब्रे भएका छन्। तराईका सदरमुकामहरूमा, तराईमा रहेका एयरपोर्टहरू झन्डै झन्डै 10वटा एयरपोर्टहरू रात्रिकालीन उडान अवतरण गर्ने हिसाबले तयार भएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री नहुँदासम्म चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक रात्रिकालीन उडान अवतरण कहीँ पनि हुँदैन थियो, हुन्थ्यो। तर छोटो समयमा तपाईँ हामीले के कुरा बुझ्नुपर्दछ भनेर भन्दाखेरि 10वटा एयरपोर्टहरू रात्रिकालीन उडान अवतरण गर्ने अवस्थामा पुर्याइयो। कति बेला पोखरा एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइयो, जहाज चलेको छैन भनेर भन्ने गर्दछन्। म तपाईँलाई भन्छु, पहिले पोखरामा चाहिँ आन्तरिक हवाई यात्रुहरूको सङ्ख्या कति थियो, आज कति छ भनेर हेर्नुभयो भने 10 गुणा यात्रुहरूको सङ्ख्या वृद्धि भयो। एयरपोर्ट राम्रो हुँदाखेरिको परिणाम के हुँदो रहेछ भन्ने कुरा पोखरा दृष्टान्त हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि आज मुलुकमा एक प्रकारले भन्नु छ भने हामी राजमार्गहरूलाई चौडा बनाउने कुरा, पूर्व पश्चिम राजमार्ग र चार चरणका राजमार्गलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने कुरा, काठमाडौँ निजीग्राम फास्ट ट्र्याक निर्माण गर्ने कुरा, नेपाललाई सडक यातायातमा सुरुङ युगमा प्रवेश गराउने कुरा, दुईवटा सुरुङ त अहिले नै निर्माण भइसकेका छन्, सुरुङ युगमा प्रवेश गराउने कुरा र नेपालको जलस्रोतका क्षेत्रमा सिँचाइका लागि नदी पथान्तर योजना लामा लामा सुरुङ खनेर चाहिँ 2-4 किलोमिटर होइन, 12-15 किलोमिटर सुरुङ खनेर चाहिँ भेरीको पानी बबईमा डाइभर्सन गर्ने, सुनकोसीको पानी मरिममा डाइभर्सन गर्ने र देशको ठुलो भूभागलाई बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराउने रणनीतिक आयोजनाको नेतृत्वकर्ता कुन पार्टी हो भनेर भन्दाखेरि नेकपा एमाले पार्टी हो। र आज देशमा ठुला ठुला सभागृहहरू बनाउने कुरा, खेल मैदान बनाउने कुरा र एक प्रकारले भन्यो नयाँ युगतर्फ नेपाललाई डोर्याउने कुरामा नेतृत्व गर्ने, अगुवाई गर्ने, अग्रसरता लिने खालको कुरा। र म तपाईँलाई सुनाउन चाहन्छु, प्राय हामी काठमाडौँ उपत्यका प्रवेश गर्दाखेरि त्रिशुलीको किनारै किनारा आउँदै गर्दछौँ। धेरै पहिलेको कुरा होइन, झन्डै झन्डै 45 सालसम्मको कुरा गर्ने हो भने त्रिशुली नदीमा जम्मा दुईवटा पुल थिए, एउटा पोखरा जाने पुल, अर्को चाहिँ पश्चिम नेपाल जाने पुल। बुझ्नुभयो? आजभोलि त्रिशुली नदीको हेर्नुभयो भने प्रत्येक।
1-2 किलोमिटरमा तुलसी त्रिशुली नदीमा पुल बने, कुन समयमा बने भनेर हेर्नुहुन्छ भने अधिकांश पुल केपी ओली प्रधानमन्त्री भएका समयमा बने, एउटा नदीको कुरा मात्रै। देशैभरि यस्तै कुरा छ। त्यसो विकासको नेतृत्व आज मुलुकलाई विकास चाहिएको छ, विकासको नेतृत्व कसले गर्न सक्दछ भन्ने कुरामा कुनै डिबेट हुने अवस्था छ कि त हामीलाई विकास चाहिएन भन्नु पर्यो। यो मुलुकलाई विकास चाहिएको छ भने त्यो विकासको नेतृत्व गर्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि देशको विकासका सन्दर्भका बारेमा एक प्रकारले भन्दाखेरि तिनवटा मान्यताहरू चाहिँ राष्ट्र निर्माणका सन्दर्भमा अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ। Visionary leadership, strong political party, political stability. दृष्टिकोण युक्त नेतृत्वको प्रश्नमा एमालेसँग कसैले तुलना गर्न सक्दैन। नेकपा एमाले जस्तो बलियो पार्टी अरू कसैको छैन। यो पार्टीले मुलुकमा राजनीतिक स्थायित्व दिन सकेन भने अरू कुन पार्टीले दिन सक्दछ? त्यसर्थ मुलुकलाई राजनीतिक स्थायित्व चाहिएको छ, त्यो राजनीतिक स्थायित्व कसैले दिन सक्दछ भने त्यो नेकपा एमाले पार्टीले मात्रै दिन सक्दछ भन्ने कुराको सच्चाइलाई बुझेर अब हामीले आफूलाई अगाडि बढ्नु पर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, पहिलो कुरा हामीले हाम्रा नीतिको औचित्य कसरी पुष्टि गर्ने, हाम्रा दुईटै छिमेकी छिमेकीहरूसँग हामीले आफूलाई तुलना गरौँ। उत्तरी छिमेकी चिन, त्यहाँ राष्ट्रपति प्रणाली छ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तर उहाँले तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ, तबला चिन बनेको छ। भारतमा प्रधानमन्त्री प्रणाली छ, नरेन्द्र मोदीले त्यसको नेतृत्व गरिराख्नु भएको छ। नरेन्द्र मोदी तेस्रो कार्यकालको प्रधानमन्त्री हुनुहुन्छ। तर यही समयमा हाम्रो नेपालमा कति प्रधानमन्त्री फेरिए भन्नु त? देश किन बनेन भनेर भन्दाखेरि यो अस्थिरताले देश बनेन। यो सच्चाइलाई हामीले युवाहरूका बिचमा लिएर जान सक्नुपर्दछ। देश बनाउने हो भने सानातिना पार्टीमा अल्मलिने कुरा होइन, बलिया पार्टीतर्फ जनमतलाई ध्रुवीकृत गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु, यो स्ववियु चुनावमा देशभक्तिका पक्षमा उभिनेहरू, विकास र समृद्धिका पक्षमा उभिनेहरू, सामाजिक न्यायका पक्षमा उभिनेहरू जति पनि युवाहरू छन् ती सबै युवाहरूलाई अनेरास्ववियुको झन्डा मुनि उभ्याउने कामको नेतृत्व अब तपाईँहरूले गर्नुपर्दछ। र अन्तिमलाई नेकपा एमालेको भविष्यको नेता जन्माउने एउटा कारखानाका रूपमा स्ववियु निर्वाचनका माध्यमबाट तपाईँहरूले स्थापित गर्नुपर्दछ। पार्टीले तपाईँहरूसँग यो अपेक्षा राखेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा अब हामीले मुलुकलाई आर्थिक सामाजिक विकासका सन्दर्भमा कुन दिशाबाट अगाडि बढाउने भन्ने प्रश्न छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि कुनै पनि समाजलाई छिटो समृद्धिको दिशामा लिएर जाने हो भने पाँचवटा क्षेत्रमा हामीले अबको नयाँ पुस्तालाई केन्द्रित गरिकन अगाडि बढ्नुपर्दछ। त्यो पाँचवटा क्षेत्र भनेको के हो त भन्दाखेरि पहिलो क्षेत्र शिक्षाको रूपान्तरण हो। आजको हाम्रो शिक्षा व्यवस्था कुनै समय हाम्रो समाजमा सरकारी सेवामा काम गर्न सक्ने जनशक्तिको समेत अभाव थियो, स्कुल कलेजहरूमा पढाउने शिक्षकको अभाव थियो। त्यस अर्थमा हाम्रो शिक्षाले के कुरामा जोड दियो त भन्दाखेरि कर्मचारी उत्पादन गर्ने कुरामा जोड दियो, शिक्षक उत्पादन गर्ने कुरामा जोड दियो, प्राध्यापक उत्पादन गर्ने कुरामा जोड दियो। त्यो मामिलामा हाम्रो शिक्षा व्यवस्था असफल थियो। राम्रा शिक्षकहरू बनाएकै छ, राम्रा कर्मचारी बनाएकै छ, तर मुलुकको विकास र समृद्धिका लागि चाहिने कुरा के हो त भन्दाखेरि राम्रा व्यवस्थापक, राम्रा उद्यमी, राम्रा व्यवसायी, हरेक चुनौतीको सामना गर्न सक्ने सक्षम जनशक्ति हाम्रो विश्वविद्यालयले पैदा गर्न सकेका छ कि छैन भन्दाखेरि सही गर्न सकेका छैन। त्यस अर्थमा अबको हाम्रो विद्यालयहरूलाई, अबको हाम्रो विश्वविद्यालयहरूलाई कर्मचारी र शिक्षक उत्पादन गर्ने ढाँचाबाट राष्ट्र निर्माणको जनशक्ति उत्पादन गर्ने ढाँचामा बदल्नु पर्दछ। हाम्रो शिक्षा व्यवस्थाको उद्देश्य र सङ्कल्प त्यो दिशातर्फ लैजानु पर्दछ। त्यस अर्थमा अखिलले यो स्ववियु निर्वाचनका माध्यमबाट शिक्षा व्यवस्थालाई कुन हिसाबले सुधार गर्ने भन्ने बहसमा केन्द्रित गर्नुपर्दछ। र दोस्रो विषय, शिक्षा व्यवस्थाको अर्को महत्त्वपूर्ण पक्ष वा समाज रूपान्तरणको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ स्वस्थ जनशक्ति निर्माण गर्ने कुरा हो। शारीरिक र मानसिक रूपमा दुर्बल रहेको जनशक्तिले राष्ट्र निर्माण गर्न सक्दैन। त्यस अर्थमा हामीले हाम्रो युवा जनशक्तिलाई शारीरिक रूपमा, मानसिक रूपमा सबल र सक्षम बनाउने कुराका सन्दर्भका बारेमा स्वाभाविक रूपमा खेल पूर्वाधार तयार गर्ने कुरा, स्वास्थ्य पूर्वाधार तयार गर्ने कुरा, मानसिक स्वास्थ्यलाई सबल बनाउने कुरा, सृजनात्मक क्रियाकलापमा युवाहरूलाई जोड्ने कुरा, यो सबल र सक्षम नागरिक निर्माण गर्ने कुराको विषय हो भन्ने कुराका आधारमा तपाईँहरूले अबको स्ववियु निर्वाचनमा कस्तो प्रकारको जनशक्ति भन्ने कुरामा सबल र सक्षम जनशक्ति शारीरिक र मानसिक रूपमा खेल क्षेत्रको विकासबाट, स्वास्थ्य संरचनाहरूको प्रवर्धनका माध्यमबाट, स्वास्थ्य शिक्षाका माध्यमबाट सबल र सक्षम जनशक्ति निर्माण गर्ने कुरा अब अखिलको स्ववियु निर्वाचनको बहसको विषय बन्नुपर्दछ र त्यो काममा अखिलले नेतृत्व गर्नुपर्दछ। तेस्रो विषय, कुनै पनि राष्ट्रको विकास र समृद्धिमा प्रविधि र आधुनिक यन्त्र उपकरणहरू राष्ट्रको विकास र समृद्धिका लागि अपरिहार्य हुने गर्दछ। त्यस अर्थमा अबको युवा पुस्ता नयाँ प्रविधि, नयाँ यन्त्र उपकरणको प्रयोगकर्ताका रूपमा, अर्थात् उत्पादनमा आधुनिक औजारको प्रयोग गर्न सक्ने, आधुनिक प्रविधिको प्रयोग गर्न सक्ने दक्ष जनशक्तिका रूपमा आजको युवा जनशक्ति निर्माण गर्ने कुरा अबको हाम्रो अभिभावक बन्नुपर्दछ, जसले समृद्ध नेपाल, सुखी नेपालीको आधारशिला खडा गर्दछ। र चौथो कुरा, अब हामीले बहस गर्ने कुरा, कुनै पनि समाजको समृद्धिको जग भनेको राष्ट्रिय पुँजीको विकास हो। राष्ट्रिय पुँजीको विकास बिना देश समृद्ध बन्न सक्दैन। पुँजीको निर्माण केबाट हुन्छ भन्दाखेरि दुईवटा तरिकाबाट पुँजीको निर्माण हुन्छ। एउटा बचतबाट पुँजी निर्माण हुन्छ, अर्को उत्पादनशील क्षेत्रमा लगानी गर्ने कुराबाट पुँजीको निर्माण हुन्छ। उत्पादनशील क्षेत्रमा लगानी नगर्ने, जति कमाइ गर्ने त्यति खर्च गर्ने भने देश कहिल्यै समृद्ध हुँदैन। त्यस अर्थमा अबको युवा विद्यार्थीहरूले राष्ट्रिय पुँजी निर्माणमा अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। त्यो दिशाबाट मात्रै हामीले देशलाई समृद्ध बनाउन सक्नेछौँ, विकसित बनाउन सक्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र पाँचौँ कुरा, देश बनाउने हो भने हाम्रा युवाहरूमा व्यवस्थापकीय कौशल, सामर्थ्य अपरिहार्य हुने गर्दछ। आज युवाहरू देशभित्र बाबुबाजेले जोडेको जमिन बाँझो राखेर अरबमा गएर चाहिँ खेती गरिरहेका छन्, पशुपालन गरिरहेका छन्, पुर्खाको सम्पत्ति बाँझो छ। कारण के हो भन्दाखेरि त्यसको कारण एउटै छ। आज हाम्रो खेती प्रणालीमा निर्वाहमुखी, गुजारामुखी जुन प्रकारको उत्पादन पद्धति छ त्यसप्रति युवाहरूको कुनै रुचि छैन। आधुनिक तरिकाको खेती प्रणालीमा व्यवस्थापकीय जोखिम मोल्ने सामर्थ्य छैन, जुन हाम्रो शिक्षा व्यवस्थाले दिन सकेका छैन। त्यस अर्थमा अब हामीले हाम्रा युवाहरूलाई व्यवस्थापकीय सिप र क्षमता दिन सक्यौँ भने बाहिर गएर चाहिँ अरूको गुलामी गर्नु पर्दैन, देशभित्रै उद्यमशीलता, रोजगारी सिर्जना गर्न सकिन्छ र हाम्रो जस्तो मुलुकको भविष्य यही कुरामा छ भन्ने कुरालाई बुझ्नुपर्दछ। पुँजीवादभित्र पनि अर्थतन्त्र विकासका दुईटा मोडेलहरू छन्। त्यो दुईटा मोडेल भनेको के हो त भन्दाखेरि एउटा ब्रिटिस मोडेल, अर्को नर्डिक मोडेल। ब्रिटिस मोडेल भनेको ठुला ठुला उद्योगपतिहरूलाई राज्यका तर्फबाट संरक्षण गर्ने नीति ब्रिटिस नीति हो, जसको जग कुनै समय कहिले घाम अस्ताउने साम्राज्य निर्माण गर्यो। अर्को चाहिँ नर्डिक मोडेल, जसलाई स्क्यान्डिनेभियन मोडेल भनेर भन्ने गरिन्छ, त्यसले आम जनताको सहभागितामा राष्ट्रिय अर्थतन्त्रलाई माथि उठाउने नीति अवलम्बन गर्यो। आज हेर्नुभयो भने मानव विकासका दृष्टिकोणले ब्रिटिस मोडेलको तुलनामा नर्डिक मोडेल मानव विकासका दृष्टिकोणले अत्यन्त उन्नत मानिने गर्दछ। जनताको बहुदलीय जनवादले कस्तो प्रकारको आर्थिक प्रणालीलाई अवलम्बन गर्न खोजिरहेको छ भनेर भन्दाखेरि हामी प्रतिस्पर्धा पहल कदमीका आधारमा श्रेष्ठता हासिल गर्ने राजनीतिक योजना अन्तर्गत हामी कसरी अगाडि बढ्न खोजिरहेका छौँ भनेर भन्दाखेरि जनताको सहभागितामा बलियो अर्थतन्त्र निर्माण गर्ने यो हाम्रो नीति हो। समृद्ध नेपाल सुखी नेपालीको आधारशिला के हो? आम जनतालाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने कुरा हो। यसको जगमा हामीले भविष्यको नेपाल निर्माण गर्न सक्दछौँ। यो मान्यता अबका युवाहरूले स्ववियु निर्वाचनको सन्दर्भका बारेमा राष्ट्र कसरी बनाउने भन्ने कुराको बहस गरिरहँदाखेरि यी पाँचवटा मुद्दाको सेरोफेरोमा आफ्ना मुद्दाहरूलाई निर्धारण गर्नुपर्दछ र वास्तवमा स्ववियु निर्वाचनका माध्यमबाट हामीले सिङ्गो देशलाई अब देश विकास र समृद्धिको यात्रामा समृद्ध नेपाल सुखी नेपालीको बाटोमा अगाडि बढ्दैछ, अगाडि बढाउनु पर्दछ। अबको युवा पुस्ता त्यो दिशातर्फ अगाडि बढ्नका लागि अग्रसर छ भन्ने कुरा म तपाईँहरूका बिचमा स्ववियु निर्वाचनका माध्यमबाट तपाईँहरूले सन्देश दिनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। अब चुनावलाई कसरी व्यवस्थित गर्ने? म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि चुनावलाई व्यवस्थित गर्ने कुराका सन्दर्भका बारेमा पहिलो कुरा त सहमति र एकता, दोस्रो कुरा विद्यार्थीहरूका बिचमा रुचाइएको सक्षम र योग्य प्रतिनिधि छान्ने कुरा, कसलाई उम्मेदवार बनाउने, जो लोकप्रिय छ, जो सक्षम छ, जो अनुशासित छ। कुन तरिकाबाट गर्ने? सहमतिका आधारमा। त्यस अर्थमा पार्टी नेतृत्व र अखिलको नेतृत्वलाई जोड्नुको अर्थ के हो त भन्दाखेरि तपाईँहरू मिलेर त्यो सहमतिको वातावरण तयार गर्नुहोस्। के नहोस् त भन्दाखेरि एउटाले एउटा कुरा गर्ने, अर्कोले अर्को कुरा गर्ने खालको कुरा भयो भने समस्या उत्पन्न हुन्छ। त्यस अर्थमा पहिलेदेखि नै पार्टी र विद्यार्थी नेतृत्व आपसी समझदारीमा फेरि गर्ने कुरा के भन्दाखेरि आफ्नो कुरा लाद्ने होइन, विद्यार्थीको भावना बोक्ने, विद्यार्थीले के चाहन्छ बुझ्ने। मलाई त यो मान्छे मनपर्छ, जिते पनि हारे पनि उम्मेदवार त्यसैलाई बनाउनुपर्छ भन्यो भने त डुब्यो जहाज। आफ्नो आग्रह लाद्ने होइन। केन्द्रबिन्दुमा के राख्ने? राजनीतिलाई, सङ्गठनलाई केन्द्रबिन्दुमा राख्ने। उद्देश्य के राख्ने? चुनाव जित्ने। चुनावका बेलामा चाहिँ उद्देश्य के हुन्छ? चुनाव जित्ने। चुनावका बेलामा सङ्गठन गर्ने उद्देश्य हुँदैन। चुनावका बेलामा उद्देश्य के हुन्छ? चुनाव जित्ने। सङ्गठन त चुनावभन्दा पहिले गर्ने, चुनावका माध्यमबाट सङ्गठन बनाउला भन्ने खालको कुरा अखिलका लागि सुहाउँदैन। अखिलले चुनाव पछाडि परिणाम निकाल्ने, परिणाम निकाल्ने गरी अगाडि बढ्नु पर्दछ। त्यो हिसाबले चाहिँ पार्टी नेतृत्व र अखिलको नेतृत्व स्ववियु चुनावमा समझदारीका साथ उम्मेदवार चयन गर्ने कुरामा अगाडि बढ्नेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, अखिलका पूर्व नेता साथीहरू विभिन्न तहमा हुनुहुन्छ, उहाँहरूको अनुभवहरू तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा लिन सक्नुहुन्छ। विगतमा कसरी स्ववियु निर्वाचनमा प्रभावकारी ढङ्गले चाहिँ अखिललाई स्थापित गर्ने भूमिका खेल्नु भएको थियो भन्ने कुराको अनुभव लिइरहँदा त्यसको जगमा तपाईँहरूले आफ्नो भूमिकालाई स्थापित गर्ने कुरा गर्नुहुनेछ भन्ने कुरा मैले अपेक्षा र विश्वास राखेको छु। आज तपाईँहरूका बिचमा पार्टी अध्यक्ष स्वयं आफै आउँदै हुनुहुन्छ, तपाईँहरूले अध्यक्षको निर्देशन पनि प्राप्त गर्नुहुनेछ।
नेतृत्वका तर्फबाट स्ववियु निर्वाचनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराका सन्दर्भमा कार्ययोजना तयार भएको छ, त्यो प्रस्तुत हुनेछ। त्यसमाथि तपाईँहरूले समूह छलफल गरिकन चाहिँ महत्त्वपूर्ण निष्कर्ष र निचोड निकाल्नुहुनेछ र त्यो निष्कर्ष निचोडको जगमा तपाईँहरूले स्ववियु निर्वाचनलाई सफल बनाउनुहुनेछ। यही अनुरोध म तपाईँहरूका बिचमा राख्दै यो कार्यशालाको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।